हेलो क्लास 7। सो आज हामी क्वेसन नम्बर 8 को क्वेसन नम्बर ए कसरी गर्ने त्यो हेर्नेछौँ सर्ट्स लेसनको। ओके, सो यहाँनिर नि कस्तो छ भने it is in the form like this: a plus b multiplied by, let's say, c plus d। यस्तो छ भने नि यो अगाडिको एले पछाडिको सी प्लस डीलाई मल्टिप्लाई गर्नुपर्छ र यो प्लस बीले पनि सी प्लस डीलाई मल्टिप्लाई गर्नुपर्छ। ओके, सो अब यहाँ हामी त्यही काम गरौँ। सो यो जुन 7 रुट अन्डर 5 छ नि, यसले पछाडिको दुइटै टर्मलाई मल्टिप्लाई गरौँ। 2 root under 5 plus 4 root under 2, यसरी, ठिक छ। अब प्लस जुन यो 3 रुट अन्डर 2 छ नि, यसले पनि त्यसरी नै 2 root under 5 plus 4 root under 2लाई multiply गरौँ। ओके, अब यहाँनिर यो दुईवटा मल्टिप्लाई गरौँ। यो दुईवटा मल्टिप्लाई गर्दा कसरी हुन्छ हेरौँ है। पहिला यसको होल पार्ट हेरौँ। अगाडिकोलाई म होल पार्ट भन्छु भने पछाडिकोलाई म इरेसनल पार्ट भन्छु। सो 7 र 2 मल्टिप्लाई गऱ्यो भने यो हुन्छ मेरो 14, राइट? अब यहाँ ध्यान दिएर हेरौँ, root under 5 multiplied by root under 5 भइरहेछ है। सर्ड्सको नियम के छ? Root under a multiplied by root under b हुँदैछ भने हामीले यसलाई रुट अन्डर कति लेख्न सकिन्छ? A B. Okay, त्यसो भए यहाँ हेरौँ कति, रुट अन्डर 5ले यो रुट अन्डर 5लाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भन्दाखेरि root under 5 into 5 25, यति हुन पुग्छ। ओके, अब यसले फेरि यसलाई मल्टिप्लाई गरौँ, 7 इन्टु 4। अब पहिला त प्लस है, प्लस यहाँ प्लस हुन्छ एउटा, plus 7 root under 5 plus 4 root under 2 छ भने 7 4 जार कति हुन्छ? 28, right? 7 4 जार 28। अनि यहाँ रुट अन्डर यसलाई हामीले कति भन्न सक्यौँ? Root under 5 into 2 10 भन्न सक्यौँ। ओके, प्लस अब यहाँ छ कति? 3 2 jar 6, root under 2 into root under 5 is 2 5 jar 10। Okay, अब यो प्लस इन्टु यो प्लस फेरि प्लस 3 4 jar 12 multiplied by 2 into root 2। So यो कति हुन्छ? 2 मल्टिप्लाइड बाई 2। ल, यसलाई मैले डाइरेक्ट 4 लेखेको भए पनि त हुन्थ्यो, म 4 लेखिदिन्छु ल, प्लिज don't mind, यहाँ 4 है। अब यो रुट अन्डर 25 छ नि, यसलाई हामीले अब स्क्वायर गरेर निकाल्न सक्छौँ नि त। So I will do it step by step, होइन, सो that हाम्रो न्यू कमर्सहरूलाई सजिलो होस्। Plus 28 root under 10 plus it is 6 root under 10 plus अब 12 multiplied by 2 square, right? So यो स्क्वायर र रुट काटिदिउँ। ओके, अनि यो स्क्वायर र रुट पनि काटिदिउँ। सो यहाँ कति बस्छ भन्दाखेरि 14 into 5, 5 4 jar 20, 0 carry 2, 5 1 jar 5 6 7, so it is 70 plus 28 plus 6 कति हुन्छ गर्नु? 28 plus 2 30 plus 4 34 root under 10 plus यहाँ कति छ हाम्रो? 12 into 2। So 12 into 2 भनेको कति? 24, राइट? सो यो हुन्छ हाम्रो 24। ओके, अब जोडौँ 70 र 24 है। अनि मैले यहाँ चाहिँ यसरी is equal to दिनुपर्छ, यदि is equal to छैन भने एकदम ठुलो पाप हुनेवाला छ यहाँनिर। ओके, 70 प्लस 24, ल यहाँ इमेजिन गरौँ 24 आयो। सो यो 4 7 र 2ले 9, so 94 plus 34 root under 10। यतिमा चाहिँ हामीले हाम्रो एन्सर कम्प्लिट गऱ्यौँ है। So in this way we can do question number 8A। अरू पनि सजिलै छ, प्लस माइनस साइनलाई कन्सिडर गरेर हामीले त्यो गर्न सकिन्छ है।